आगामी निर्वाचनका लागि देशभर 48,000 भन्दा बढीको मनोनयन दर्ता। देशका 6वटा महानगरपालिकामा मुख्य दलका प्रतिस्पर्धीहरू को कसले दिए त उम्मेद्वार, यसको बारेमा पुरै जानकारी। आजदेखि मतपत्र ढुवानीको काम सुरु हुने, निर्वाचन सामग्री सबै जिल्लामा पुर्याइने निर्वाचन आयोगको भनाई। आफ्ना उम्मेद्वार जिताउन एक ढिक्का हुने गठबन्धनको निर्णय, निर्णय विपरीतका उम्मेदवारी फिर्ता। मेयरको टिकट खोसिएपछि एमाले पोखरा महानगरपालिकाको मेयरका आकांक्षी दीपक पौडेलले भने भिडियो झुटो हो, अध्यक्षलाई पनि भ्रममा पारियो। धनगढीको मेयरमा कंग्रेसका वार्ड र उपमेयरमा माओवादीकी अधिकारीले गरे उम्मेदवारी दर्ता। हृदय त्रिपाठीले आफ्नै जिल्लाका पालिकामा पनि पाएनन् उम्मेद्वार। राप्रपाबाट वीरेन्द्रनगरको मेयरमा गिरीले गराए मनोनयन दर्ता। कास्कीको रूपा गाउँपालिकामा कंग्रेस कार्यकर्ताको नाराबाजीपछि उम्मेद्वार परिवर्तन। नायब सुब्बाको 1 करोड सम्पत्ति गैर कानुनी रहेको तथ्य सार्वजनिक। गएको 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना संक्रमण पुष्टि, 27 जना निको भए। नेपाली सेनाद्वारा कंगोमा 12 किलोमिटर सडक निर्माण। शेयर बजार झण्डै 35 अङ्कले घट्यो, 2 अर्ब 4 करोड रुपैयाँको कारोबार। नेपाल T20 लिगको घोषणा असोजमा गर्ने तयारी। र समाचारको अन्त्यमा आज हामी देशभरका कुन कुन ठाउँमा को कसले दिए उम्मेदवारी लगायतका समाचार संक्षेप प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रमसम्म 2079 साल वैशाखको 13 गते मङ्गलबार, इस्वी सम्वत सन् 2022 अप्रेलको 26 तारिक वैशाख कृष्ण एकादशी। आज विश्व बौद्धिक सम्पत्ति दिवस, वरुथिनी एकादशी। एसईई अन्तर्गत आज अनिवार्य विज्ञानको परीक्षा हुँदैछ। सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ 48,000 बढीले मनोनयन दर्ता गरेको प्रसङ्गबाट। देशभरका निर्वाचन अधिकृतको कार्यालयमा 48,000 बढी उम्मेद्वारहरूले मनोनयन पत्र दर्ता गराएका छन्। देशभरका 293 नगरपालिका छन्। निर्वाचन आयोगको विवरण अनुसार 1657 जनाले प्रमुख मेयर पदमा मनोनयन दर्ता गराएको जनाइएको छ। उपमेयर पदमा 975 जनाको मनोनयन परेको छ। त्यसैगरी कुल 460 गाउँपालिकाको अध्यक्ष पदमा 1610 जनाले मनोनयन पत्र दर्ता गराएका छन्। 1050 जनाले उपाध्यक्षमा मनोनयन पत्र दर्ता गराएका छन्। स्थानीय तहको प्रमुख पदमा उम्मेदवारी दिनेको संख्या 2721 पुगेको छ। उपप्रमुख पदमा उम्मेदवारी दिनेको संख्या 1606 रहेको जनाइएको छ। देशभरका कुल 6743 वडाको वडा अध्यक्ष पदमा 12,312 जनाले मनोनयन दर्ता गराएका छन्। वडा सदस्यमा भने मनोनयन गर्नेको संख्या 12,517 छ। त्यस्तै 7,693 जनाले महिला सदस्य पदमा उम्मेदवारी दिएका छन् भने 6,771 जनाले दलित महिला सदस्य पदमा उम्मेदवारी दिएको बताइएको छ। निर्वाचन आयोगका अनुसार यो संख्यामा अझ केही बढ्न सक्ने अनुमान गरिएको जनाइएको छ। आगामी वैशाख 30 गते हुने पालिका चुनावका लागि आइतबार र सोमबार मनोनयन दर्ता भएको छ। धेरैजसो साना दल तथा स्वतन्त्र उम्मेद्वारहरूले आइतबार मनोनयन दर्ता गराएकाले निर्वाचन अधिकृतको कार्यालयमा कम चाप रहेकोमा सोमबार दिनभर भिडभाड रहेको थियो। मनोनयन दर्ता गराउने समय सकिएको र विवरण तयार पार्ने काम भएको निर्वाचन आयोगको भनाइ छ। काठमाडौँ महानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयर पदमा नेपाली कंग्रेसकी नेत्री सृजना सिंह र उपमेयरमा नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै काठमाडौँमा नेकपा एमालेको तर्फबाट मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डंगोलले उम्मेदवारी दर्ता गराउनु भएको छ। राप्रपाको तर्फबाट कलाकार मदन दास श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै गरी ललितपुर महानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयर पदमा नेपाली कंग्रेसका चेरीबाबु महर्जन र उपमेयरमा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले मनोनयन दर्ता गराउनु भएको छ। ललितपुर महानगरपालिकामा एमालेका तर्फबाट हरिकृष्ण व्यञ्जनकार र उपमेयरमा मञ्जली साक्यले मनोनयन दर्ता गराउनु भएको जनाइएको छ। उता पोखरा महानगरपालिकामा 5 दलीय गठबन्धनका तर्फबाट मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र उपमेयरमा नेपाली कंग्रेसकी कोपिला राणाभाटले मनोनयन दर्ता गर्नुभएको छ। पोखरामा कंग्रेस नेता ऋषिराम सापकोटाले पनि स्वतन्त्र रूपमा मनोनयन दर्ता गराउनु भएको छ। त्यस्तै नेकपा एमालेका तर्फबाट मेयरमा कृष्ण थापा र उपमेयरमा मन्जुदेवी गुरुङले उम्मेदवारी दर्ता गराउनु भएको छ। भरतपुर महानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयरमा माओवादी केन्द्रकी नेत्री रेणु दाहाल र उपमेयरमा कंग्रेसका चित्रसेन अधिकारीले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै नेपाली कंग्रेस चितवनका नेता एवं पूर्व सांसद जगन्नाथ पौडेलले पनि भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। भरतपुरमा एमाले र राप्रपाले तालमेल गरेका छन्। दुई दलको तर्फबाट मेयरमा एमालेका विजय सुवेदी र उपमेयरमा राप्रपाका हिमला गुरुङले मनोनयन दर्ता गराउनु भएको हो। विराटनगर महानगरपालिकामा 5 दलीय गठबन्धनबाट मेयरमा कंग्रेसका नागेश कोइराला र उपमेयरमा जसपाका अमरेन्द्र यादवले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै एमालेबाट मेयरमा सागर थापा र उपमेयरमा शिल्पा कार्कीले मनोनयन दर्ता गराउनु भएको छ। वीरगञ्ज महानगरपालिकामा 5 दलीय गठबन्धनको तर्फबाट मेयरमा जसपाका राजेश मान सिंह र उपमेयरमा कंग्रेसका इम्तियाज आलमले मनोनयन दर्ता गराउनु भएको छ। यस्तै वीरगञ्जमा नेकपा एमालेको तर्फबाट मेयरमा विजय सरावगीले मनोनयन दर्ता गराउनु भएको छ। वीरगञ्जमा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीले तालमेल गरेका छन्। उपमेयरमा लोसपाका पुरुषोत्तम झाले उम्मेदवारी दर्ता गराउनु भएको जनाइएको छ। यसैबीच आज बिहान 10 बजेदेखि 5 बजेसम्म उम्मेदवारहरूको विरोधमा उजुरी दिने समय तोकिएको छ। वैशाखको 14 गतेदेखि 15 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र जाँच गर्ने र उजुरीमाथि जाँच गरी निर्णय गरिनेछ। 15 गते बेलुका 5 बजेदेखि 6 बजेसम्ममा मनोनयन भएका उम्मेदवारहरूको नामावली प्रकाशन गरिनेछ। 16 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारलाई नाम फिर्ता लिने समय तोकिएको छ। 16 गते नै बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिनेछ। 17 गते बिहान 10 बजेदेखि 5 बजेसम्म उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गरिने जनाइएको छ। आगामी वैशाखको 30 गते हुने पालिका चुनावका लागि निर्वाचन आयोगले आजदेखि मतपत्र ढुवानीको काम थाल्ने भएको छ। निर्वाचन आयोगमा पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता शालिग्राम शर्माले दुर्गम जिल्लाका लागि आजदेखि मतपत्र ढुवानीको काम सुरु हुने जानकारी दिनुभयो। 80% अर्थात् 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाइसकिएको उहाँले बताउनुभयो। चुनावका लागि आयोगले जगेडासहित 1,94,00,000 मतपत्र छाप्दैछ। निर्वाचन सामग्री भने सबै जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। यसैबीच आयोगले आचार संहिता पालना नगर्ने राजनैतिक दल र उम्मेदवारहरूलाई कारवाही गर्ने चेतावनी दोहोर्याएको छ। आचार संहिता विपरीत हुने गरी कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, आयोगले तोकेको साइजमा मात्र अनुमति प्राप्त गर्न, गाडीमा झण्डा राख्न, जुलुस आमसभा र्याली नगर्न आयोगले चेतावनी दिएको छ। यस्तै चुनावमा प्रचार प्रसार गर्ने व्यक्तिले आचार संहिता विपरीत हुने गरी सम्बन्धित दलको चुनाव चिन्ह, झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा cap, vest, T shirt, jacket, kameez, गम्छा, mask र लकेट लगाएमा वा झोला बोकेमा सम्बन्धित व्यक्ति नै कारवाहीको भागीदार हुने आयोगले चेतावनी दिएको छ। सत्तारूढ 5 दलीय गठबन्धनले तालमेल मार्फत उम्मेदवारी दिएका व्यक्तिलाई जिताउन एक ढिक्का हुने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाको बैठकले गठबन्धनको निर्णय अनुसार उम्मेदवारी दिएका व्यक्तिलाई जिताउन एक ढिक्का हुने निर्णय गरेको कंग्रेसका नेता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। महानगर र उपमहानगरको भागबण्डा केन्द्रबाटै गरिएको, धेरै जिल्लामा स्थानीय स्तरबाट तालमेल भएको र सहमति जुट्न नसकेका ठाउँमा पनि सकभर सहमति जुटाउन आग्रह गरिएको कार्कीले बताउनुभयो। आन्तरिक असमझदारीलाई समाधान गर्दै चुनाव केन्द्रित हुन बैठकले नेता र कार्यकर्ताहरूलाई आग्रह गरेको छ। अहिले आवेशमा आएर गठबन्धन र दलको निर्णय विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता हुने पनि कार्कीको भनाइरहेको छ। नेकपा एमालेबाट पोखरा महानगरपालिकाको मेयरका आकांक्षी दीपक पौडेलले पार्टीभित्रका केही षड्यन्त्रकारीले अध्यक्ष केपी शर्मा ओलीलाई भ्रममा पारेर आफूलाई उम्मेद्वार बन्नबाट रोकेको टिप्पणी गर्नुभयो। फेसबुक मार्फत भिडियो सार्वजनिक गर्दै उहाँले आफूले कामको श्रेष्ठताका आधारमा मेयरको उम्मेद्वार चयन भएको भए पनि आफ्नै पार्टीका केही षड्यन्त्रकारीले दुराग्रह राखेर चरित्र हत्या गर्न खोजेको बताउनुभयो। पौडेलले पोखराको एक सुन पसलबाट सुनको सिक्री चोरेको भिडियो सार्वजनिक भएको थियो।
पौडेलले उक्त भिडियो झुटो भएको बताउनुभयो। केही आफ्नै पार्टीका षड्यन्त्रकारी तत्त्वहरूले दुराग्रह भावना राखी 4 वर्ष अगाडिको झुट सम्पादित भिडियो बनाई चरित्र हत्या गर्न खोजे, पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भ्रममा पार्ने दुष्प्रयास गरे उहाँले भन्नुभएको छ। उक्त भिडियो सार्वजनिक भएपछि एमाले पोखरामा पौडेलको सट्टा कृष्ण थापालाई मेयरको उम्मेद्वार बनाएको छ। थापाले मेयरमा उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। यसैबीच पौडेलले आफूमाथि लागेको आरोपको छानबिन गर्न पनि माग गर्नुभयो। मेरो बारेमा आएका केही भ्रमपूर्ण समाचार सर्वथा झुट रहेको बेहोरा सबै जनसमुदाय समक्ष प्रकट गर्दछु। यदि कुनै कमी कमजोरी भई पार्टी तथा सम्बन्धित निकायबाट छानबिन गर्न अपिल गर्दछु उहाँले भन्नुभएको छ। पौडेलले आफू पार्टीको इमान्दार सिपाही भएको हुँदा पार्टीले गर्ने जुनसुकै निर्णय सिरोपर गर्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, मेयरको टिकट खोसिएपछि पौडेलले भिडियो झुटो भएको बताउनु भएको छ। यद्यपि पार्टीले कुनै पनि खण्डन नगरिकन अर्को उम्मेद्वार उठाइरहँदा पौडेलमाथि थप शङ्काको कुराहरू उब्जिएको छ र पौडेल आफैले पनि स्वयंले पार्टीभित्रैबाट आफूमाथि षड्यन्त्र भएको र अध्यक्ष केपी शर्मा ओलीलाई भ्रममा पार्न खोजिएको भनेर भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सत्ता गठबन्धनले धनगढी उपमहानगरपालिकाको मेयर र उपमेयरमा उम्मेदवारी दर्ता गराएको छ। गठबन्धनले मेयरमा धनगढीका निवर्तमान मेयर समेत रहनुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नृप बहादुर वोड र उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति अधिकारीले उम्मेदवारी दिनुभएको छ। धनगढी चौराहाबाट बाजागाजासहित संयुक्त र्यालीसहित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर उनीहरूले उम्मेदवारी दर्ता गराएका हुन्। मेयर र उपमेयरमा गठबन्धन भए पनि धनगढीका 19वटा वडाहरूमा भने मित्रवत प्रतिस्पर्धा गर्ने सैद्धान्तिक सहमति दलहरूले गरेको जनाइएको छ। जनता प्रगतिशील पार्टी नामको नयाँ दल दर्ता गरेर स्थानीय तह निर्वाचनमा सहभागी हुनुभएका पूर्व मन्त्री हृदय त्रिपाठीले आफ्नै जिल्ला पश्चिम नवलपरासीका अधिकांश पालिकामा उम्मेद्वार नै उठाउन सक्नु भएन। उहाँ आफ्नै जिल्लामा कमजोर देखिनुभयो। त्रिपाठीले 17 जिल्लामा पार्टीको सङ्गठन रहेको दावी गर्दै आउनु भएको थियो, तर उहाँले 7वटा पालिका रहेको पश्चिम नवलपरासीमा अधिकांश ठाउँमा उम्मेद्वार नै भेट्नु भएन। उहाँले दलको आफ्नो ठाउँ प्रतापपुर गाउँपालिकामा मात्र प्रमुख सहित सबै पदमा उम्मेदवारी दिएको जनाइएको छ। सुस्ता गाउँपालिकामा एउटा ओडामा उम्मेद्वार नपाए पनि अध्यक्ष र उपाध्यक्ष सहित अन्य ओडामा उम्मेदवारी परेको बताइएको छ। केही पालिकामा ओडा तहमा उम्मेद्वार उठाए पनि सुनवल नगरपालिका र सरावल गाउँपालिकाका कुनै पनि पदमा उहाँको पार्टीले उम्मेद्वार उठाउन सकेन। सदरमुकामको रामग्राम नगरपालिका सहित जिल्लाका कुनै पनि नगरपालिकामा प्रमुख र उपप्रमुख उठाउन सक्नु भएन। रामग्राममा 3वटा ओडा र बर्दघाटमा 3वटा ओडामा अध्यक्ष पदमा मात्र उम्मेदवारी दिएको जनता प्रगतिशील पार्टीका जिल्ला अध्यक्ष राधे रमण पाण्डेले बताउनु भएको छ। वीरेन्द्रनगर नगरपालिकाको मेयरमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मुकुन्द श्याम गिरीले उम्मेदवारी दर्ता गराउनुभयो। उहाँ राप्रपाका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर सोमबार गिरीले मनोनयन दर्ता गर्नुभएको हो। गिरी 2061 सालमा वीरेन्द्रनगरको मेयर हुनुभएको थियो। वैशाखको 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 18 वर्षपछि उहाँले मेयरमा उम्मेदवारी दिनुभएको छ। वीरेन्द्रनगरवासीले आफ्नो आवश्यकता महसुस गरेकाले मेयरमा उम्मेदवारी दिएको उहाँले प्रतिक्रिया दिनुभयो। राप्रपाबाट वीरेन्द्रनगरको उपमेयरमा लक्ष्मी कुमारी सार्कीले उम्मेदवारी दिनुभएको छ। कास्कीको रूपा गाउँपालिकामा नेपाली कङ्ग्रेस कार्यकर्ताले आफ्नै उम्मेद्वारलाई मनोनयन दर्ता गर्नबाट रोक लगाएका छन्। निरन्तर नाराबाजी गर्दै बाटो रोकेका कारण गाउँपालिका प्रमुखमा मनोनयन दर्ता गर्न पुगेका आनन्द सुवेदीलाई उनीहरूले रोकेका हुन्। स्थानीय नेता कार्यकर्ताको निरन्तर अवरोधपछि अन्तिम समयमा आएर उम्मेद्वार परिवर्तन गरिएको छ। सुवेदीलाई हटाएर अध्यक्षमा गीमाया गुरुङ र उपाध्यक्षमा नारायण श्रेष्ठलाई उठाउने निर्णय भएको रूपा गाउँपालिकाका प्रकाश खनालले जानकारी दिनुभयो। खनाल पनि यसपटक नेपाली कङ्ग्रेसबाट पालिका प्रमुखको आकांक्षी रहनु भएको थियो। रूपामा नेकपा एमालेबाट भने हालकै जनप्रतिनिधि दोहोरिएका छन्। पालिकाको प्रमुखमा नवराज ओझा र उपप्रमुखमा लाल सुब्बा गुरुङले मनोनयन दर्ता गरिसक्नु भएको छ। भन्सार जाँचपाच परीक्षण कार्यालय तीनकुनेका निलम्बित नायब सुब्बा देवीबहादुर थापा विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थापा विरुद्ध 1 करोड बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। थापाले 19 वर्ष सेवा अवधिमा पदमा रहँदा गैर कानुनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको अख्तियारको ठहर छ। 2056 सालमा विचारी पदबाट सेवा प्रवेश गर्नुभएका थापाले 2075 सालमा नायब सुब्बा पदमा कार्यरत रहँदा उहाँ निलम्बनमा पर्नु भएको थियो।
गएको 24 घण्टामा नेपालमा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4775 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 17 जना निको भएसँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 221 जनामा झरेको छ। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै थप 1,23,210 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ कङ्गोमा पुगेको नेपाली सेनाले त्यहाँ 12 किलोमिटर सडक खण्ड निर्माण गरेको छ। श्री नम्बर 25 फिल्ड इन्जिनियरिङ गुल्मले 12 किलोमिटर लम्बाइको कातोतो लिता जिली सडक खण्ड निर्माण गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरेको हो। गएको माघ 13 गतेबाट सुरु भएको सडकको निर्माण कार्य वैशाख 7 गते सम्पन्न भएको थियो। कङ्गोमा रहेको इटुरी प्रदेशका vice governor police chief Benjamin Elonga बोनीले सडकको शुभारम्भ गरेको नेपाली सेना सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। साथै कार्यक्रममा सहभागी अधिकारीहरूले नेपाली शान्ति सेना गुल्मद्वारा मर्मत गरिएको लिता गाउँको फुटबल मैदानको समेत निरीक्षण गरेको बताइएको छ। द्वन्द्वग्रस्त देश कङ्गोमा तैनात सेनाले आफ्नो अपरेसनको जिम्मेवारी बाहेक स्थानीय समुदाय लक्ष्य जनहितकारी कामहरू गर्दै आएको छ। आइतबार 96 अङ्कले बढेको सेयर सोमबार भने घटेको छ। सेयर बजार परिसूचक नेप्से सोमबार 34.95 अङ्कले घटेर 2386.01 बिन्दुमा झरेको छ। सोमबार होटल र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर घटेकोमा बिमा, उत्पादन, लघुवित्त, विकास बैंक र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 239वटा कम्पनीका 50,47,000 किता सेयर 2 अर्ब 4 करोड 22 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 8 करोड 11 लाख रुपैयाँको सेयर किनबेच भएको छ। सेन्ट्रल फाइनेन्सको सेयर सबैभन्दा धेरै झन्डै 5.5%ले घटेको छ। समग्रमा बजार घट्दा पनि जालपा लघुवित्तको सेयर 10%ले बढेको छ। नेपाल क्रिकेट संघले नेपालको आधिकारिक T20 लिगको रूपमा नेपाल T20 प्रतियोगिताको घोषणा गरेको छ। यो प्रतियोगिताले नेपाली क्रिकेटरलाई अन्तर्राष्ट्रिय खेलाडीसँग खेल्ने अवसर दिने क्यानले विज्ञप्ति मार्फत जनाएको छ। यो प्रतियोगितालाई राष्ट्रिय खेलकुद परिषदले समेत मान्यता दिइसकेको छ। लिगको मिति भने घोषणा भएको छैन। हामी केही दिनभित्रै लिगको मिति घोषणा गर्नेछौँ। आउने असोजतिर लिग गर्ने तयारी गरेका छौँ, क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले भन्नुभएको छ। यो प्रतियोगिताको रणनीतिक तथा व्यापारिक साझेदारको रूपमा भारतको 73 स्पोर्ट्स रहनेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले नेपाल T20ले नेपाली क्रिकेटलाई मात्र नभई सिङ्गो अर्थतन्त्रलाई नै फाइदा पुग्ने बताउनुभयो। सो प्रतियोगिताले स्थानीय स्तरमा रोजगारी सृजना गर्ने, पर्यटन विकास गर्ने र विदेशी मुद्रा आर्जन समेत गर्ने मन्त्री गहतराजको भनाइरहेको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले यो प्रतियोगिताले नेपालको क्रिकेटको स्तर माथि उठाउन सहयोग गर्ने बताउनुभयो। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार संक्षेप। आज कहाँ कहाँ के भयो संक्षेपमा हामी प्रस्तुत गर्नेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दार्चुलाका सबै पालिकामा एमाले उम्मेद्वारको मनोनयन दर्ता भएको छ। नेकपा एमाले जिल्लाका 9वटै पालिकामा प्रमुख र उपप्रमुखमा पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गराएको छ। सबै पालिकाको निर्वाचन अधिकृतको कार्यालयमा एमाले उम्मेदवारी दर्ता गराएको बताइएको छ। उता फक्तालुङ गाउँपालिका 7 ओलाङचुङ्गोलाका बासिन्दाले सर्वसम्मत रूपमा उम्मेदवारी चयन गरेका छन्। ओलाङचुङ्गोलामा गाउँ भेलाबाटै सर्वसम्मत उम्मेद्वार चयन गरेको समाचार प्राप्त भएको छ। गाउँलेहरूको आम भेलाले छेतेन वालुङको अध्यक्ष उम्मेद्वारमा टासी शेर्पा, वाङ्ग्या शेर्पा, महिला सदस्यमा फुपुल्यामु श्रेष्ठ र दलित महिला सदस्यमा विपना तुम्बा हाम्फे विकलाई वडा समितिको उम्मेद्वारमा चयन गरेको बताइएको छ। यता पोखरा महानगरपालिकाको मेयरमा कंग्रेस नेता नन्दप्रसाद तिवारीले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। पोखराको मेयरमा कंग्रेस नेता नन्दप्रसाद तिवारीको बागी उम्मेदवारी परेको हो। उहाँले गठबन्धनको निर्णय विपरीत उम्मेदवारी दर्ता गराउनु भएको हो। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको प्रमुखमा बागी उम्मेदवार परेको छ। वीरबल केसीले स्वतन्त्र उम्मेदवारी हाल्नु भएको छ। उहाँ 1 नम्बर वडा अध्यक्ष समेत हुनुहुन्छ। केही दिन अघि वडा अध्यक्षमा चुनाव लड्न राजीनामा दिनुभएका केसीलाई पार्टीले टिकट नदिएपछि उहाँले नगर प्रमुखमा उम्मेदवारी हाल्नु भएको हो। निर्वाचन आयोगले वैशाखको 30मा हुने स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने मतपत्रको 80% छपाइसकिएको जानकारी दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% मतपत्र छपाइसकिएको जानकारी दिनुभयो। अब ती मतपत्रहरू आजबाट जिल्ला जिल्लामा पठाइने बताइएको छ। उता गोर्खा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसले राजन राज पन्तलाई उम्मेद्वार बनाएको छ। नेपाली कंग्रेसको गण्डकी प्रदेश समितिले यसअघि विश्वदेव श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। कार्यकर्ताबाटै कुटिएका श्रेष्ठको टिकट खोसिएको छ र गोर्खाको मेयरमा कंग्रेसबाट पन्तको उम्मेदवारी परेको समाचार छ। उता सर्लाहीको मंगलवा नगरपालिकाका निवर्तमान मेयर निर्सल शाह जसपाबाट उम्मेदवारी दर्ता गराएका छन्। कंग्रेसबाट निर्वाचित भएर मेयर भएका शाहले आफ्नै पार्टीबाट टिकट नपाएपछि जसपाबाट उम्मेदवारी दर्ता गराएका हुन्। यसैबीच एमाले मेचीनगर नगरपालिकाका इन्चार्ज तथा जिल्ला सचिवालय सदस्य देवकुमार राईले बागी उम्मेदवारी दिएका छन्। प्रदेश सांसद गोपाल चन्द्र बुढाथोकीलाई एमाले मेचीनगरको प्रमुखमा उम्मेद्वार बनाएकोमा असन्तुष्टि जनाउँदै राईले निर्वाचन कार्यालयमा प्रमुख पदमा उम्मेदवारी दिएको बताइएको छ। उता नेपालगञ्ज उपमहानगरपालिकामा एमालेको तर्फबाट नगर प्रमुखमा पशुपति दयाल मिश्र र उपप्रमुखमा शान्ति ढकालले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै धनगढी उपमहानगरपालिकामा सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका नृपबहादुर ओडले मेयरमा उम्मेदवारी दर्ता गराएको बताइएको छ। उनी निवर्तमान मेयर हुन्। उता रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख पदमा नेकपा एकीकृत समाजवादीको तर्फबाट आशा कुमारी चौधरीले मनोनयन दर्ता गराएका छन्। नेकपा एमालेका नेता दीपक पौडेलले 4 वर्ष अगाडिको भिडियो बनाएर आफ्नो चरित्र हत्या गरिएको बताएका छन्। पोखरा महानगरपालिकाको मेयरको टिकट पाएर पनि भिडियोका कारण विवाद भएपछि उम्मेदवारी दिन नपाएका उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि भ्रममा पारिएको दावी गरेका छन्। यसैबीच सिद्धिचरण नगरपालिकामा एमाले नेता सीताराम गुरुङले मेयर पदका लागि स्वतन्त्र उम्मेद्वार दिएका छन्। पार्टीले टिकट नदिएपछि उनले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। उनी एमालेका पुराना नेता हुन्। 2054मा तत्कालीन रुम्जाटार गाविसका उनी गाविस अध्यक्ष समेत निर्वाचित भएका थिए। नेकपा एमाले गोर्खा नगरपालिकाको मेयरमा सम्झना देवकोटा र उपमेयरमा दिनेश गुरुङलाई उम्मेद्वार बनाएको छ। निर्वाचन अधिकृतको कार्यालय पुगेर देवकोटा र गुरुङले उम्मेदवारी दर्ता गराएका छन्। यता दाङको घोराही उपमहानगरपालिकामा सत्ता गठबन्धनका तर्फबाट मेयरमा माओवादी केन्द्रका नेता हेमराज शर्माले उम्मेदवारी दर्ता गराएका छन्। उपमेयरमा कङ्ग्रेस नेता भूपबहादुर डाँगीले उम्मेदवारी दिएका छन्। यता बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखमा नेकपा एमालेका पशुपति दयाल मिश्र र गठबन्धनका उम्मेद्वार प्रशान्त विष्टले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै उपप्रमुखमा एमाले शान्ति ढकाल र गठबन्धनका तर्फबाट कमरुद्दिन राईले उम्मेदवारी दिएको बताइएको छ। उता जनकपुरधाम उपमहानगरपालिकाको मेयर पदमा 22 र उपमेयरमा 17 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मेयरमा जनकपुरधाम उपमहानगरपालिकामा सोमबार साँझ 5 बजेसम्ममा मेयरमा 22 र उपमेयरमा 17 जनाको उम्मेदवारी दर्ता भएको प्रमुख निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले बताउनुभयो। यसैबीच तत्कालीन महेन्द्रनगर नगर विकास समितिका जमिन बिक्री तथा लिज प्रकरणमा संलग्न 64 जनाका नाममा विशेष अदालतमा मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो समयको छानबिनपछि आइतबार विशेष अदालतमा काठमाडौँमा मुद्दा दर्ता गराएको जनाइएको छ। स्थानीय तह निर्वाचनका लागि दोलखामा सत्ता गठबन्धन दलले उम्मेदवारी मनोनयन गराएका छन्। दोलखाको 9 स्थानीय तहमध्ये 4 कङ्ग्रेस, 3 माओवादी केन्द्र र 2 पालिका नेकपा एकीकृत समाजवादीले भागबण्डा गरेका थिए। सोही अनुसार दोलखाका सबै पालिकामा गठबन्धनको उम्मेदवारी दर्ता भएको बताइएको छ। यसैबीच गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा 26 वर्षीय युवतीले गाउँपालिका उपाध्यक्ष पदमा उम्मेदवारी दिएका छिन्। इस्मा गाउँपालिका 2 निवासी 26 वर्षीय अधिवक्ता पार्वती कुँवरले नेपाली कङ्ग्रेसबाट गाउँपालिका उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएको बताइएको छ। यसैबीच कास्कीको रूपा गाउँपालिकामा कार्यकर्ताले विरोध गरेपछि कङ्ग्रेसका अध्यक्ष र उपाध्यक्ष उम्मेद्वार फेरिएका छन्। कङ्ग्रेसका कार्यकर्ताले रूपा गाउँपालिकामा उम्मेद्वार नै फेरबदल गराएका छन्। पार्टीले टिकट दिएका अध्यक्ष पदका उम्मेद्वार आनन्द सुवेदी र उपाध्यक्ष अप्सरा श्रेष्ठ उम्मेदवारी मनोनयन गर्न गएकोमा स्थानीय नेता र कार्यकर्ताले विरोध गरेर उम्मेद्वार दर्ता गर्न अवरोध गरेका थिए। त्यसपछि नेपाली कङ्ग्रेस केन्द्रको ठाडो निर्देशनमा नेपाली कङ्ग्रेस कास्कीले उम्मेद्वार परिवर्तन गरेको छ र परिवर्तन गरेका उम्मेद्वारमा गाउँपालिका अध्यक्षमा गिमाया गुरुङ र उपाध्यक्ष पदमा नारायण कुमार श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय भएको थियो। उनीहरूले उम्मेद्वार दर्ता गराएको जनाइएको छ। यसैबीच बैतडीमा कङ्ग्रेसले 10वटै स्थानीय तहमा उम्मेदवारी दर्ता गराएको छ। सबै स्थानीय तहमा सोमबार दिउँसो उम्मेदवारी दर्ता भएको नेपाली कङ्ग्रेस कार्यालयका सचिव अनिल कुमार विष्टले बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रको तर्फबाट गोर्खा नगरपालिकाको प्रमुखमा कृष्ण राणा र उपप्रमुखमा धना तमुले उम्मेदवारी दर्ता गराएका छन्। पालुङटार नगरपालिकाको प्रमुखमा विवश चिन्तन र उपप्रमुखमा वन्दना पाण्डे, सिरान्चोक गाउँपालिकाको अध्यक्षमा नवराज पुडासैनी र उपाध्यक्षमा पूर्णकुमारी कणेलले उम्मेदवारी दर्ता गराएको बताइएको छ। यसैबीच सत्ताधारी दलका नेताहरूले व्यक्तिगत राजनीतिक घाटा नाफा हेरेका कारण गठबन्धनका सूत्राधार प्रधानमन्त्री शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिममा नै सत्ता गठबन्धनका दलहरूबीच तालमेल हुन नसकेको बताइएको छ। यसैबीच नेपालगञ्जमा सत्ता साझेदार गठबन्धनका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएको समाचार प्राप्त भएको छ। यता तनहुँको म्याग्दे गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका तर्फबाट श्रीप्रसाद श्रेष्ठ र उपाध्यक्षमा रत्नादेवी घिमिरेले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै गरी नेकपा एमालेबाट धरान उपमहानगरपालिकाको मेयरमा मन्जु भण्डारीले उम्मेदवारी दर्ता गराउनु भएको छ। उपमेयरमा पदम इस्वोले उम्मेदवारी दर्ता गरेको बताइएको छ। एमाले केन्द्रीय सचिवालयले बालवाला उपमेयर भण्डारी र पदम इस्वोलाई टिकट दिएपछि निर्वाचन कार्यालयमा उम्मेदवारी दर्ता गराएको बताइएको छ। यसैबीच आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि रसुवा जिल्लाको 5वटै गाउँपालिकामा उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्। उम्मेदवारी दर्ता गर्न दलका नेताहरू विभिन्न झाँकी जुलुससहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिए। गठबन्धन तोडिएपछि रसुवामा छुट्टा छुट्टै उम्मेदवारी दर्ता भएको हो। यसैबीच लालबन्दीमा एमालेबाट निवर्तमान मेयरका उम्मेदवारी खारेज भएका छन्। सर्लाहीको लालबन्दी नगरपालिकाका मेयरका लागि मनोनयन दर्ता गराएका निवर्तमान मेयर मानबहादुर खड्काको उम्मेदवारी खारेज भएको छ। एमालेबाट मेयरमा दुईजनाले टिकट ल्याएपछि उम्मेदवारी दर्ता गर्न समस्या परेको थियो। यसैबीच विवेकशील साझा पार्टीले पोखरा महानगरपालिकामा पार्टीकी गण्डकी प्रदेश संयोजक एवं केन्द्रीय सदस्य सुशीला केसी अधिकारीले मेयरको उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै उपमेयरमा पनि पार्टीकै केन्द्रीय सदस्य माधव भण्डारीलाई उम्मेदवार बनाइएको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, देश निर्वाचनमय भएको छ। विभिन्न गाउँपालिका, वडा, नगरपालिका, महानगरपालिका सबैतिर जनप्रतिनिधिहरू छानिँदैछन्। किनकि 5 वर्षका लागि फेरि गाउँको सेवा गर्ने, ठाउँको सेवा गर्ने र जनताको सेवा गर्ने भनेर जनप्रतिनिधिहरू निर्वाचनमा होमिएका छन्। सबै जनताहरू निर्वाचनमा होमिएका छन्। यसर्थ कुन ठाउँमा कस्तो अवस्था रह्यो दिनभर भन्ने विषयवस्तु आजका समाचारको मुख्य विषयवस्तु रहे। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। फेरि फेरि हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।